यहाँ अरू सबै
किन आउनुभयो?
प्रश्न यो हाम्रो तपाईँले हाँस्नु भयो प्रश्न।
हाँस्नुभयो किन?
आज एमालेको कार्यक्रममा त्यही भएर माइती बनाउन आउनुभएको तपाईँ?
हो,
किन आउनुभयो?
तपाईँ किन आउनु भएको बरु यहाँ मलाई घेर्न? सबैजना किन आउनु भएको?
हामी त हजुरलाई भिडियो बनाउनलाई
हिजो प्रधानमन्त्रीले संसद भवनमा आफ्नो अभिव्यक्ति दिनुभएको थियो नि, त्यसलाई कसरी हेर्नुभयो तपाईँले?
तपाईँले कसरी हेर्नु भएको र? तपाईँले कसरी, तपाईँ नेपालको नागरिक तपाईँ होइन र?
हामी त प्रश्न सोध्ने ठाउँमा छौँ।
म मात्रै हो नेपालको? भन्नु न। एउटा कान काट्ने कुरालाई कति भाइरल गराइएको थियो हिजो। नेपालले नै इन्डियाको जग्गा मिचेको रहेछ भने प्रधानमन्त्रीले त्यो शब्द बोल्नु जायज हो कि अनजायज हो? ल भन्नुहोस्, त्यति कुरा भन्नुहोस् न। सत्य हो कि झुटो बोल्नु भएको उहाँ? एउटा मन्त्रीमण्डलमा बसेर, एउटा प्रधानमन्त्री जस्तो गरिमा पदमा बसेर उहाँले के बोल्नु भएको ल भन्नुहोस्। मेरो कुरालाई कति खेदाइयो र उहाँको कुरालाई कति खेदाउनुहुन्छ मिडियाहरूले? मेरो कुरा मात्रै लिने हो कि उहाँको कुरा पनि लिने हो तपाईँहरूले?
तपाईँलाई चित्त दुख्यो दिदी?
हामीले त सबैको कुरा लिइरहेको
हामी सबै कुरा हिजो प्रधानमन्त्रीको अभिव्यक्तिप्रति तपाईँको धारणा चाहिँ के हो?
एउटा होइन, सबैको अभिव्यक्ति के छ?
देशको प्रधानमन्त्री भएर त्यो कुरा बोल्नु चाहिँ त्यो सर्वमान्य भएन। उहाँले चाहिँ देशबाट राजीनामा दिनु पर्यो, त्यति हो मेरो, दिनु पर्यो, नत्र जनता समक्ष माफी माग्न पर्यो, त्यही हो।
प्रधानमन्त्रीबाट राजीनामा माग्ने हो, माफी मागेर हुन्छ?
माफी मागेर हुन्छ दिदी यो?
माफी माग्नु पर्यो, नत्र चाहिँ राजीनामा दिनु पर्यो, त्यति हो।
अनि तपाईँले भनेर दिनुहुन्छ त राजीनामा?
ल भयो, यो कसको होला? तपाईँ सक्यो होला, त्योभन्दा धेरै नभए।
दिदी, दिदी, प्रधानमन्त्रीले राजीनामा कुनै हालतमा दिनु पर्यो अब?
प्रधानमन्त्री जे पनि बोल्न पाउँछ, जनता बोल्न नपाउने, खेद्ने, आफ्नो एउटा कान काट्छु भन्दा आफ्नो पार्टी आस्था बोकेको मान्छेलाई खेद्ने।
त्यो तपाईँको हेर्नु त, तपाईँलाई कसरी खेदे?
म त नेकपा एमाले नै हो, कति खेद्नुहुन्छ यहाँभन्दा? म एमाले नै हो। हिजो पनि गर्व थियो उनको एमाले, भोलि पनि एमाले हो, आज पनि एमाले, पर्सि पनि एमाले हो, नमर्दासम्म एमाले हो।
भोलि पनि एमाले हो। हेर्नु त, तपाईँलाई कसरी खेदायो हेर्नु त, कान काट्ने भन्दा
कति खेद्नुहुन्छ मलाई? मलाई खेद्नेले प्रधानमन्त्रीलाई गएर खेद्नुहोस् न त, किन यस्ता झुटा कुरा बोल्नुभयो?
हो भने
के देश भोलि हामी इन्डियालाई दिने
तपाईँलाई त माइतीघरबाट पनि खेदे क्या।
होइन? त्यो कुरा छोडिदिनु न, खेद्ने जति सक्दो आउन्न। म चाहिँ अनैतिक कुरा बोल्न सक्दिनँ। मैले सञ्जालमा यो मोबाइलमा कति होला, यो मोबाइल मार्फत 3 लाख म्यासेज राखेको छु, भिडियो राखेको छु पेनड्राइभमा।
3 लाख तपाईँले हेर्थे क्या दिदी अलिकति?
यो सजाय कहिले कसले दिए हेर्ने? यो नेपाल सरकार मेरो सरकार होइन के?
तपाईँको हो,
सरकार यो राजसभाको मात्रै सरकार हो, अरू दलको होइन। के
होइन, तपाईँलाई माइतीघरबाट कसले लखेट्नु भयो?
त्यो कुरा नगर्नु।
त्यस्तो कुरा होइन
तपाईँ गएर कुरा गर्न सक्नुहुन्छ नि त, किन कुरा गर्नु भएको छैन?
लखेट्नेलाई सोध्नु पऱ्यो
अनि त्यो कुरा बोल्दा मुखबाट महिलाले जे पनि बोल्न पाउँछ,
हो, तपाईँको पनि सरकार हो।
यो मुखमा जे आयो त्यही बोल्न पाइन्छ? कसैलाई मैले यो मोबाइलबाट सञ्जालबाट कसैलाई नराम्रो शब्द बोलेको छु, अपवाच्य शब्द बोलेको छु?
जे पाए त्यही बोल्न भयो, जे पाए त्यही बोल्न भयो।
यो पार्टीलाई कसैलाई, यो राजसभा पार्टी, काङ्ग्रेस, अरू पार्टी दलहरूलाई मैले कहिले नराम्रो शब्द बोलेको छु?
सबै नेपाल हो।
सुन्नु भएको छ?
हो, केपी ओलीको त अध्यक्षबाट हटाउने कुरा आयो कि
किन तपाईँले त्यो कुरा जोडिरहनु भएको छ अहिले?
तपाईँको अध्यक्ष हो नि त।
हामीले हटाइँदैन, हाम्रो प्रधानमन्त्री, हाम्रो पूर्व प्रधानमन्त्री हामीले हटाइँदैन। तपाईँलाई क्वेसन गर्ने कुरै छैन, यो कुरा ननिकाल्नु नि तपाईँ।
अब राखिराख्नु।
ल भन्नुहोस्, बालेन शाहको के कुरा ठिक लागेन तपाईँलाई?
प्रधानमन्त्री भएर जे मन लाग्यो त्यही बोल्न पाइने र जनता बोल्न नपाइने हो केही पनि?
जे मन लाग्यो त्यही के बोल्नु भयो?
के एमालेकाले सबै सहेर बस्न पर्ने हो? हिजो एमालेकै सरकार ढलाएर आएको होइन,
कति पीडा एमालेलाई, कति पीडा
ल भन्नुहोस् अब,
राम्रो विकासको लागि आएको
छ
जे पाए त्यही चाहिँ के बोल्नुभयो प्रधानमन्त्रीले?
होइन। खै विकास भएको? आज जहाँ पनि द्वन्द्वमा एउटा महिलामाथि कति अत्याचार भइरहेको छ। ल छोड्नुहोस्, भयो कुरा, भयो, सिद्धियो,
एमालेलाई, कति पीडा
अब तपाईँको प्रधानमन्त्री
भयो।
साथीहरू भयो किन?
हामीले धेरै पीडा भोगेर बसेको छौँ। एउटा महिलामाथि गरेको दुर्व्यवहार क्वेसन गर्न सक्नुहुन्छ तपाईँहरूले?
हो, पीडा छ नि दिदीको, होइन?
भयो छोड्नुहोस्,
दिदीको पीडा
जहाँबाट पनि लपेट्छन्
मलाई
धेरै छ नि त साथीहरू।
यसरी होइन दिदी?
भयो, म बोलिसकेँ, धेरै नबोल्ने भयो।
भन्नुहोस्, तपाईँ त एउटा
उहाँ गलत बोल्नु भएको हो, जनता समक्ष माफी माग्नु पर्यो कि राजीनामा दिनु पर्यो? त्यही त हो नि कुरा, अरू के हो त?
तपाईँले राजीनामा माग्नुभयो प्रधानमन्त्रीको।
भयो कि? ए तेरिको,
प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनु।
तपाईँ बालेन शाह कहाँ हुनुहुन्छ? त्यहाँ गएर कुरा गर्न सक्नुहोस् त। ल ल हिँड्नुहोस्, म जान्छु सँगै। ल हिँड्नुहोस्, प्रधानमन्त्री समक्ष गएर सँगै बोलौँ। ल हिँड्नुहोस्, कहाँ हुनुहुन्छ उहाँ? ल हिँड्नुहोस्।
प्रधानमन्त्रीलाई भेट्न सकिँदैन, हामी बसेपछि
किन सक्ने, किन नसक्ने? मलाई भेट्न सक्नु भएन, म पनि त रोडमा आउनु पर्यो नि।
होइन, यहाँ ठिक छ, प्रेम एकदम राम्रो छ।
बस्नु पर्यो। तपाईँ उत्तेजनामा नआउनुहोस् न।
अब बालेन शाहसँग सँगै जाऊँ के कुरा गर्नु? ल हिँड्नुहोस्, ल ल ल।
होइन, तपाईँ उत्तेजनामा नआउनुहोस्, बस्नुहोस् न। बोल्न हुन्छ कि हुँदैन?
प्रधानमन्त्री कहाँ? नेपाल इन्डिया जानुभयो र?
जानु छैन।
अनि किन त मसित सोधिरहनु भएको त?
तपाईँ
म उहाँको परिवार हो र मलाई सोधिरहनु भएको?
तपाईँ राष्ट्र प्रेमी हो नि त, तपाईँ देशभक्त एउटा नेकपा एमालेको पार्टीको लिडर हो, नेता हो तपाईँ।
उहाँसँग सोध्नुहोस् न, उहाँसँग सोध्नुहोस्, उता भाइहरूसँग सोध्नुहोस्, उता सोध्नुहोस्।
तपाईँ त देशलाई माया गर्ने मान्छे हो नि त दिदी, देशको विषयमा
देशलाई माया गर्ने भए देशमा मलाई किन यत्रो अत्याचार गर्दा एउटा नराम्रो कमेन्टलाई पनि तपाईँले फ्याँक्न सक्नु भएन? के मिडिया लिएर ठडिनु भएको छ त भन्नुहोस्।
हामीले गरेका छौँ,
नराम्रो कमेन्टलाई उत्तर दिन सक्नुहोस् न।
त्यही भने तपाईँलाई चाहिँ नराम्रो किन लेखिँदो रहेछ कि यसरी?
हामीले गरेका छौँ, हामीले गरेका
किन लेखा त्यो लेख्नेलाई क्वेसन गर्न सक्ने मान्छेले मात्रै मिडियामा आउनुहोस्।
लेख्ने मान्छे लागाउँछन् नि त, कसरी सोध्नु?
छैनन् हामीलाई।
कोही नभए किन? म पनि को को, म पनि को को।
हजार लाखौँले लेख्छ कमेन्ट, हजारौँ लाखौँले लेख्छ नि त।
अनि
एमालेको समर्थकलाई पीडा छ क्या सबैतिरबाट।
तपाईँहरू कति घेर्नुहुन्छ एउटा महिलालाई है? मलाई देख्नै हुन्न तपाईँहरूले।
हेर्नुहोस् त, जहाँ गयो त्यहीँबाट लपेट।
तपाईँहरू सबैले तलब दिनु भएको र मलाई बोल्नको लागि?
एमाले दिन्छ।
कस्तो एमाले दिन्छ?
तपाईँलाई चिया खुवाउँछन् अरे क्या भाइहरूले अहिले।
हामीलाई केही चाहिँदैन, जानुहोस्। तपाईँलाई चिया मैले खुवाइदिएँ, चाहियो पैसा चाहियो?
उहाँलाई चाहियो।
उहाँलाई दिनु पैसा।
होइन त्यो होइन दिदी, त्योभन्दा पनि तपाईँ
जानुहोस्, भयो ल
ल भयो, छोडिदिउँ ल दिदी, भयो ल, धन्यवाद है।
राष्ट्रप्रेमी मान्छे होइन, देशको विषय हो नि त यो,
भयो कि धेरै नबोल्नु, रिस उठिरहेको छ।
दिदीले एउटा विषयमा चाहिँ बोल्नुहुन्छ अरे क्या, एउटा
थोरै बोल्दा हुन्छ,
म बोल्दिनँ।
होइन सीमाको विषय हो नि त दिदी। तपाईँ देशलाई माया गर्ने मान्छे होइन त।
सबैभन्दा देशप्रेमी मान्छे तपाईँ हो रे, एमाले भित्र पनि सबैभन्दा प्रेमी मान्छे
तपाईँ बालेन शाह घर जानुहोस् त बोल्नलाई,
भेटिनुहुन्न बालेन शाह,
सांसद भवनमा भेटिनुहुन्छ उहाँ, जानुहोस्।
उहाँ नभेटिकन तपाईँलाई
सांसद भवन जानुभएको छ, लाइभ हेर्नुहोस् त, संसद भवनमा भाषण गरिरहनु भएको छ आज पनि।
बोल्नुहुन्न।
उहाँ हुनुहुन्न क्या?
तपाईँ जतिको लोकप्रिय मान्छेले दिदी
बालेनलाई भेट्न गाह्रो भएर तपाईँसित आएको,
एउटा सन्देश दिनुहोस् त।
बालेनलाई भेट्न गाह्रो भयो मलाई पनि त, ल महिला प्रधानमन्त्री करार बनाइदिएर राख्नुहोस् न त, जानुहोस् ल, जानुहोस्
अनि गाह्रो हुन्छ होइन भेट्नु।
होइन, जितेर आएको भए सक्नुहुन्थ्यो नि त, चुनावमा उठ्नु पर्थ्यो।
ल, जानुहोस् बोल्नु, त्यसपछि ल जानुहोस्।
तपाईँलाई एमाले त पत्याउँदो रहेछ, टिकट दिँदो रहेछ, के पत्ता
अनि मैले राजनीति गर्ने टाइम भएको छैन, किन नपत्याउने हाम्रो पार्टीले?
के टाइमै भएको छैन।
छैन छैन,
कति उमेरको हुनुभयो हजुर?
किन चाहियो तपाईँलाई? किन चाहियो?
तपाईँ चुनाव चिन्ह चाहिँ सूर्य नै लिएर उठ्नुहुन्छ कि के हो
होइन, 38 वर्षको बालेन शाह प्रधानमन्त्री भइसक्यो, तपाईँको टाइम भएको छैन भन्नुभयो।
चुनावमा उठ्दाखेरि?
होइन, कुन पार्टीहरू म सूर्य लिएर उठ्ने, काङ्ग्रेस रुख लिएर उठ्ने भन्ने क्वेसन गर्नुभयो तपाईँले।
तपाईँ त फेरि अर्कै चिजले पनि परिचित हुनुहुन्छ,
कुन कुराले परिचित छु म?
तपाईँलाई त कान काट्ने दिदी भन्दा रहेछ क्या।
उता जानु त, आन्दोलनमा खिच्न जानुहोस् त।
कान सकु सबै छ होइन दिदी?
ए
तपाईँ पनि नारा लाउनु जानु पऱ्यो नि त दिदी।
ल म नारा लाउन जान्छु ल।